दर्शक महानुभावहरू, अहिले भने म यहाँनिर आइसकेको छु। यो धरान धनकुटा यो जुन रोड देखिएको छ तपाईँहरूले आज देख्नुभयो यो पिच यो बाढीले गर्दाखेरि यति बेला यहाँनिर हजारौँ सवारी साधनहरू अवरुद्ध भएको छ। पूर्ण जानकारी गराउनेछु दर्शक महानुभावहरू। यहाँनिर अहिले भने धमाधम यसरी बाटो खोल्ने काम भइरहेको छ। अत्यन्तै धेरै सवारी साधनको तपाईँहरूले यहाँनिर चाप देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी सम्भवतः यो 500 मिटरभन्दा धेरै यहाँनिर बाटो आज रातिको यो बाढीको कारणले गर्दाखेरि यहाँनिर अवरुद्ध भएको छ। पूर्ण रूपमा बाटो बगाएको छ र हजारौँ यति बेला सवारी साधनहरू पछाडिपट्टि रहेको छ र हजारौँ यात्रुहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। सम्भवतः अबको यो आधा घन्टादेखि एक घन्टाभित्रमा यहाँनिर पूर्ण रूपमा यो विकल्पको रूपमा यो बाटोको निर्माण सम्भवतः सम्पन्न हुनेछ। जुन तपाईँहरूले यहाँनिर देखिराख्नु भएको दृश्य छ दर्शक महानुभावहरू, यो वरिपरि यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ अत्यन्तै ठुलो बाढी आएको छ। आज देशभर अत्यन्तै ठुलो धनजनको क्षति भएको छ भने अलिकति धेरै यहाँनिर बाढीले अझ धेरै नोक्सान गरेको भन्ने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यसरी टाढा टाढाबाट आएको सयौँ यात्रुहरू यसरी अल्मलिएका छन् बाटो वारी र पारी। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी सयौँ यात्रुहरूको सङ्ख्या यहाँनिर देखिराख्नु भएको छ भने यहाँ धमाधम बाटो वैकल्पिक रूपमा काम पनि धमाधम भइराखेको छ दर्शक महानुभावहरू। तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ अत्यन्तै टाढा टाढा आउनुभएको, टाढा टाढाबाट आउनुभएको यात्रुहरू यसरी अल्लमल्ल पर्नुभएको छ। कहाँदेखि आउनुहुँदैछ हजुरहरू?
हामी विराट चौकबाट।
विराट चोक पुग्नुपर्ने धनकुटा।
हजुर। धनकुटा।
ल यस्तो छ दर्शक महानुभावहरू, निकै टाढा टाढादेखि आउनुभएको यात्रुहरू। ल सबैजना एकदम सारमा हुनुहुन्छ। तैपनि अबको केही समयमा सम्भवतः गाडी चल्ला। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
हामी मोरङबाट रङ्गेली।
तपाईँहरूको गाडी चाहिँ पछाडि छ।
पछाडि नै छ गाडी।
अब केही समय बाटो खुलेपछि गाडीमा जानुहुन्छ होला पर्खेर।
गाडीमा जाने पर्खेर।
ल धन्यवाद छ। यसरी उहाँहरूले प्रतिक्रिया पनि दिँदै हुनुहुन्छ दर्शक महानुभावहरू। यो भिड छ, ल अत्यन्तै धेरै यहाँनिर भिड देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शक महानुभावहरू। वारी र पारी गाडी राखिएको छ भने बिचमा यसरी धमाधम बाटो निर्माणको काम भइरहेको छ। यहाँनिर अत्यन्तै धेरै सुरक्षाकर्मी पनि खटिएको देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शक महानुभावहरू। आज रातको निरन्तर यो पानी पराईले गर्दाखेरि यो बाटो यहाँनिर अवरोध हुन पुगेको छ। यो अत्यन्तै ठुलो यहाँनिर क्षति भएको दर्शक महानुभावहरू। यात्रुहरू काठमाडौँदेखि आउँदाखेरि यहाँनिर जाने क्रम पनि जारी छ। नमस्कार, कहाँदेखि आउनुहुँदै थियो हजुरहरू?
हजुर, धनकुटाबाट आएको हजुर, एक्जाम दिएर आएको, धनकुटाबाट एक्जाम दिएर आएको, विराटनगर।
कहाँदेखि आउनुहुँदैछ तपाईँहरू? कहाँदेखि हिँड्दै, कहाँ हिँड्दै गर्नुभएको? तपाईँहरूको गाडी यतै छ पछाडि।
हाम्रो यता छैन, अब पाउँछ कि भन्ने आशामा छु।
हजुर, अब केही समय। हजुर धन्यवाद छ हजुर। ल यहाँनिर हजुर चाहिँ नमस्कार हजुर, कहाँदेखि आउँदै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार। हजुर म झापाबाट धर्मदेवी सङ्घसभा पल्लैपट्टि छ।
तपाईँहरूको गाडी पल्लैपट्टि छ भनेपछि अब बाटो खुल्न सक्छ आधी घन्टामा सक्ला?
अब 1 घन्टा जति लाग्ला अझै नि।
हजुर। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर यो किसिमले अत्यन्तै धेरै यात्रुहरू ओहोरदोहोर गर्ने क्रम जारी छ भने अबको केही समयमा सम्भवतः यहाँनिर बाटो निर्माण सम्पन्न हुनेछ दर्शक महानुभावहरू। यो छ र यहाँदेखि पारी अत्यन्तै धेरै काम पनि भइसकेको छ दर्शक महानुभावहरू। यात्रुहरूको यो अत्यन्तै ठुलो सङ्ख्या यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो मात्रामा बाटो वारीदेखि बाटो पारी गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। म पनि यो विशेष रिपोर्टिङको लागि, स्थलगत रिपोर्टिङको लागि यहाँ आएको छु। यो तरिकाले वरिपरि अत्यन्तै धमाधम आफ्नो हिसाबले काम भइरहेको पनि जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यो तपाईँहरूले जुन परतिर देखिराख्नु भएको छ यसले खोला कटान गर्ने काम गरिरहेछ भने माथिल्लोपट्टि खोलाले पूर्ण रूपमा बाटो भत्काएको र वरिपरिको अवस्था यस्तो छ दर्शक महानुभावहरू। र अझै पनि तपाईँहरूले यहाँनिर खोला बगिरहेको देख्न सक्नुहुन्छ। अत्यन्तै ठुलो बाढी आएको आकलन तपाईँहरूले यहाँदेखि पनि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो छ भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। म तपाईँहरूलाई पूर्ण रूपमा यहाँको रिपोर्टिङ गरेर देखाउनेछु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अझै पनि बाढी रोकिएको छैन। पूर्ण रूपमा यो किसिमले वरिपरि यहाँनिर यो बाढी आएको दृश्य म तपाईँहरूलाई देखाउँदैछु भने यहाँ मासतिर टाढा टाढादेखि आउनुभएको यात्रुहरू बाटो कति बेला निर्माण सम्पन्न हुन्छ भनेर पर्खाइमा बस्नुभएको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने गाडीको यहाँनिर लाम लागेको छ दर्शक महानुभावहरू। म त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यहाँ वरिपरि भने अहिले धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यो किसिमले यात्रुहरू कति बेला बाटो निर्माण सम्पन्न हुन्छ भनेर टाढाबाट आउनुभएको यात्रुहरू यसरी पर्खिराख्नु भएको यो दृश्य हो। ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर मैले पूर्ण रूपमा तपाईँहरूलाई रिपोर्टिङ गराउनेछु। यसरी यतिका धेरै गाडीका लामहरू यहाँनिर देख्न सक्नुहुन्छ। सब वाहनदेखि लिएर यो अत्यन्तै परसम्म छ दर्शक महानुभावहरू, अत्यन्तै टाढोसम्म यहाँनिर गाडीको लाइन लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो छ दर्शक महानुभावहरू, निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। कहाँसम्म गाडीको लाइन लागेको छ म तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनेछु। यहाँ तलतिर यसरी जेसिबीले चल्छ खोला काट्ने काम भने निरन्तर गरिरहेको छ दर्शक महानुभावहरू। यो तरिकाले अब यहाँनिर बाढी रोकिएको छैन, पूर्ण रूपमा रातभरिको अविरल वर्षाको कारणले गर्दाखेरि यो कोशी राजमार्ग अब ठप्प भएको छ र यहाँनिर यो यात्रुहरूको यो अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। नमस्कार हजुर, नमस्कार हजुर।
नमस्कार। हजुर नमस्कार।
कहाँदेखि आउँदै हुनुहुन्थ्यो हजुरहरू?
हामी इटहरीदेखि
इटहरीदेखि। तपाईँहरू पुग्नुपर्ने सङ्खुवासभा।
सँगसँगै खारिङ।
यहाँ आएर बस्नुभएको कति घन्टा भयो अहिलेसम्म?
कति भयो? भयो होला नि, 10 बजीदेखि आएको यति बेलासम्म।
बिहान 10 बजीदेखि निरन्तर यहाँ बसिराख्नु भएको छ।
हजुर।
ल यस्तो छ दर्शक महानुभावहरू, यात्रुहरूले भोग्नु परेको केही समस्या पनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो छ अत्यन्तै टाढा टाढादेखि आउनुभएको यात्रुहरू कहिले बाटो बनिएला र आफ्नो घरसम्म या आफ्नो डेस्टिनेसनसम्म पुगौँ भन्ने सबैजनाको चाहना छ दर्शक महानुभावहरू। हातमा झोला लिएर धेरैजना यात्रुहरूले यसरी गाडीको पर्खाइमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अत्यन्तै धेरै यहाँनिर गाडीको लाइन लागेको छ। यो तपाईँहरूले यहाँदेखि यो दृश्य देख्न सक्नुहुन्छ। यहाँनिर कति हेर्नुहोस्, कति धेरै मात्रामा यहाँनिर गाडीको लाइन लागेको छ भन्ने कुरा आकलन तपाईँहरूले गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो छ आज राति सम्भवतः यो वर्षकै ठुलो र निरन्तर पानी परेको छ, बर्सात भएको छ, जसको कारणले गर्दाखेरि धरान धनकुटाको बाटो पूर्ण रूपमा अवरोध भएको छ र यति धेरै यहाँनिर तपाईँहरूले गाडीको लाम देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो अत्यन्तै लामो छ यो लाइन। म तपाईँहरूलाई पूर्ण रूपमा यहाँको दृश्य पनि देखाउँदैछु। भिडियोलाई अनिवार्य अब निरन्तर हेर्दै गर्नुहोला। अब भने बाटो केही समयमा खुल्ने जानकारी आइसकेको छ। सम्भवतः अबको आधी घन्टादेखि एक घन्टाभित्रमा बाटो खोलिनेछ। यहाँनिर यात्रुहरूको यो अवस्था तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यस्तो छ पूर्ण रूपमा। ल हेर्नुहोस्, यो छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई केही परसम्म अझै पनि यहाँको गाडीको यो लाइन म तपाईँहरूलाई देखाउनेछु। हेर्नुहोस्, यस्तो छ। गाडी सम्भवतः अब एक घन्टाभित्रमा पुग्ने सम्भावना यहाँनिर देखिन्छ र यसको विशेष रिपोर्टिङको लागि भनेर म आएको छु। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यति बेला च्यानललाई सब्सक्राइब गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यात्रुहरूको यो अवस्था छ दर्शक महानुभावहरू। धेरैजना यात्रुहरू यहाँ वरिपरि यो तरिकाले पड्काएको छ। तपाईँहरूले यहाँदेखि पर देख्न सक्नुहुन्छ पल्लोपट्टिको यो अवस्था पनि जुन डाँडाको मुनितिर त्यहाँनिर अत्यन्तै धेरै गाडीको लाम लागेको छ। दर्शक महानुभावहरू, पूर्ण रूपमा कोशी राजमार्ग अवरुद्ध भएको छ अनि बाटो सम्भवतः अब केही समयमै निर्माण सम्पन्न हुनेछ र गाडीलाई वारीदेखि पार जानलाई या भने आफ्नो गन्तव्यमा पुग्न पनि सहयोग पुग्नेछ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो गोलाकार मैदान यहाँनिर निरन्तर लागेको देख्न सक्नुहुन्छ। यहाँनिर सयौँ हजारौँ यात्रुहरू यसरी बाटोमा अहिले पर्खाइमा छन्। टाढा टाढादेखि आउनुभएका यात्रुहरू दर्शक महानुभावहरू। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर एम्बुलेन्स शुद्ध पनि यसरी रोकिएको छ। यो दर्शक महानुभावहरू, बाटो अवरोधको कारणले गर्दाखेरि यसरी एम्बुलेन्स या भनौँ बिरामीलाई पनि यहाँनिर केही समस्या भएको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यस्तो छ, सम्भवतः अब केही समयमा बाटो खुल्नेछ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। अब दर्शक महानुभावहरू, सम्भवतः केही समयमा अब बाटोको पक्कामा खुला हुनेछ। वारीदेखि पारेका आम नागरिकहरूलाई यसरी वार पार गर्न पनि धमाधम भइरहेछ भने सम्भवतः अब केही समयमा यहाँ बाटो अवश्य पनि खुलिने जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। अब केही समयमा तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो परको जेसिबी त्यहाँनिर रहेर निरन्तर काम यहाँनिर यहाँनिर चार घन्टामा वारी पारी हुनका निम्ति भनेर सबैजनाले ल हेर्नुहोस्, बाढीले गर्दाखेरि अत्यन्तै धेरै यहाँनिर वरिपरिको वातावरण प्राकृतिक प्रकोप गर्दाखेरि यहाँनिर ध्यान दिनु बाटो निर्माण सम्पन्न हुन्छ भनेर टर्केको दर्शक थुप्रै यात्रुहरूको यो सङ्ख्या तपाईँहरूले यहाँनिर वरिपरिको यहाँनिर देख्न सक्नुहुन्छ भने यहाँनिर सयौँ गाडीहरू लाममा लागेको छ। केही समयमा बाटो खुल्नेछ, पूर्ण रूपमा काम भएको दर्शक महानुभावहरू। मानिसहरूले पनि ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ निरन्तर रूपमा काम भइरहेको छ। सम्भवतः रात पनि पर्दै गइरहेको छ दर्शक महानुभावहरू। हरेक दिन तपाईँहरूलाई यहाँको पूर्ण रूपमा या भने पूर्ण रूपमा रिपोर्टिङ गराउनेछु। अन्ततः गाडी पास नभइन्जेलसम्म पनि म निरन्तर तपाईँहरूलाई दृश्य देखाउनेछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला।
यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो जुन छ खोलालाई यति बेला यो काट्ने काम पनि भइसकेको छ र खोला पूर्ण रूपमा पल्लोपट्टि पस्न थालेको छ भने यहाँ वरिपरि तपाईँहरूले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा यहाँनिर जेसिबीले काम गरिरहेको छ। दर्शक महानुभावहरू, वारपार यसरी गराउँदै हुनुहुन्छ एउटा निश्चित समयमा। यो तरिकाले यात्रुहरू वारी र पारी गरेको यो अत्यन्तै कष्टपूर्ण यो दृश्य तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, वारीको पारी र पारीको वारी हुने काम यति बेला भइरहेको छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटोमा यति बेला हजारौँ गाडीहरू लाइनबद्ध छन् भने हजारौँ यात्रुहरू अलपत्र रूपमा बसिरहेको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, एउटा यहाँ तपाईँहरूले हेरिरहँदाखेरि सम्भवतः एउटा बजार लागेको छ। यो दृश्यले हेरिरहँदाखेरि तपाईँहरू आफै पनि आकलन गर्न सक्नुहुन्छ कि कति सयौँ यात्रुहरू अलपत्र अवस्थामा छन् भन्ने कुरा तपाईँहरूले यहाँदेखि पूर्ण रूपमा आकलन गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, काम भन्ने धमाधम भइरहेको छ र अब छिनभरमै सम्भवतः गाडी आवत जावत गर्नेछ। छिनभरमै यहाँनिर सवारी साधन पूर्ण रूपमा सञ्चालनमा आउनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो तरिकाले अत्यन्तै टाढाबाट आएका यात्रुहरूको यो दृश्य दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हातमा झोला बोकेर टाढा टाढासम्म हिँड्नुभएका भिडका खेर छन् यसरी यहाँनिर आउनुभएको विशेष गरेर सङ्खुवासभा लगायत ठाउँदेखि आउनुभएको यात्रुहरू यता छन् भने यतादेखि जानुहुने यात्रुहरू भने विशेष गरेर धरान, विराटनगर र बोकाकुनी लगायत विभिन्न ठाउँदेखि आउनुभएको यात्रुहरू यसरी वरिपरि बसिरहेको यो दृश्य दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो किसिमको ताँती लागेको छ वरिपरि। अब सम्भवतः केही समयमै यहाँको यातायात सुचारू हुनेछ। ल दर्शक महानुभावहरू, अब सम्भवतः केही समयमा नै बाटो खुल्नेछ र पूर्ण रूपमा सवारी साधन सुचारू हुनेछ दर्शक महानुभावहरू। यो जानकारी गराउन चाहन्छु। यति बेला भने लगभग 90% काम पूर्ण भइसकेको छ। भिडियोलाई भने हेर्दै गर्नुहोला। केही समयमा पक्कै पनि बाटो सुचारू हुने उम्मेद म तपाईँहरूलाई पुनः रिपोर्टिङ गर्ने भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर यात्रुहरूको यो अवस्था छ वरिपरि भने तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अब सम्भवतः केही समयमा बाटो अवश्य खुल्नेछ। यात्रुहरूको अनुहारमा केही मुस्कान पनि यति बेला देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अब भने केही समयमा बाटो पक्कै खुल्नेछ र यसरी यात्रुहरूको अनुहारमा भने अलिकति अहिले केही खुसी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, अब भने केही समयमा बाटो यहाँनिर खुल्नेछ। पूर्ण रूपमा तपाईँहरूले देखिराख्नु भएको छ। यात्रुहरू यति बेला आफ्नो आफ्नै गाडीमा बस्न थालिसकेको म जानकारी गराउन चाहन्छु। धेरैजना यात्रुहरू आफ्नो आफ्नो गाडीमा यति बेला गइरहेका छन् दर्शक महानुभावहरू। धेरै जसो बाइकमा चढेर रेडी पनि भइसकेको छ। अब भने बाटो खुल्न लागेको छ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला तपाईँहरूले। म यो भन्न चाहन्छु। म केही प्रतिक्रियाहरू लिनेछु। नमस्कार हजुर। नमस्कार हजुर, कति बजीदेखि यहाँ बस्नुभयो नि तपाईँ?
हजुर नमस्कार। होइन, म त 5:30 बजी।
ए 5:30।
हजुर।
बाटो खुल्न लागेको छ, कति उत्साहित हुनुहुन्छ, कति खुसी हुनुहुन्छ नि तपाईँ?
होइन, धेरै खुसी छु।
पर्खाइ अन्तत।
हजुर हजुर, पर्खाइ।
ल हस्, धन्यवाद हजुर। यसरी धेरैजना तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
Hello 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 hello, नमस्कार नमस्कार हजुर।
हजुर नमस्कार हजुर, कति बजीदेखि यहाँनिर बस्नुभयो तपाईँ?
भयो होला लगभग 10 बजीदेखि अहिलेसम्म। अहिले चाहिँ
हजुर, अन्तत अब बाटो सुचारू हुने भयो, यातायातका साधनहरू पनि आवजावत हुने भइसक्यो। यति बेला तपाईँ कति खुसी हुनुहुन्छ नि?
बहुत खुसी, बहुत खुसी।
दिनभरि पर्खिनु भयो, खुसी हुनुहुन्छ।
दिनभरि पर्खिँदा अलिक अहिले आम धनकुटासम्म मेरो चाहिँ।
कहाँसम्मको यात्रा हो हजुरको? धनकुटा। हस्, धन्यवाद हजुर प्रतिक्रियाको लागि।
हजुर ल।
यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू थुप्रैजना हुनुहुन्छ।
के च्यानल छ दाइ तपाईँको?
ल यतानिर हुनुहुन्छ। कति बजीदेखिको पर्खाइ हो हजुरको?
हजुर 12 बजे।
कति बजीदेखि पर्खिनु भयो? 12 बजे।
हजुर
बाटो खुल्यो, कति खुसी हुनुहुन्छ?
बाटो त एकदम आनन्द लागिरहेछ, अब पुगेर फर्किहाल्ने फेरि।
ल धनकुटासम्म यात्रा। हस् ल, शुभ यात्रा हजुर।
हजुर।
ल देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू यहाँनिर थुप्रै एम्बुलेन्सदेखि लिएर गाडीहरूको अब भने सुचारूमा आइसकेको छ। सम्भवतः अब गाडी आवत जावत हुने।
छ र बाटो खुल्न लागिसकेको छ दर्शक महानुभावहरू। यहाँनिर तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सबैजना बाटो खुले बसेकोहरू। अब अर्को भिडियो सम्भवतः अब केही घन्टामा यहाँनिर ट्राफिक व्यवस्थापन हुने नै छ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। मैले केही प्रतिक्रियाहरू तपाईँहरूसँग लिएर देखाइ पनि सकेको छु। यस्तो छ, अत्यन्तै ठुलो मात्रामा यो भिड लागेको छ दर्शक महानुभावहरू। यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने सम्भवतः रातको 6 बजिसकेको छ। 6 बजेको समयमा अब बाटो सुचारू हुने अवस्था छ र केही बाटो सुचारू हुने भने पश्चात यहाँनिर विभिन्न सवारी साधन बाइकका साथहरू सँगसँगै यसरी आफ्नो यात्रातर्फ गइरहेको छ दर्शक महानुभावहरू। अन्तत सबैलाई अलिकति हेरिरहँदाखेरि यो पर्खाइ सुखद रहेको पनि यहाँनिर देख्न सकिन्छ भने पछिल्लो समयमा तपाईँले यहाँनिर पछाडि देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो र अत्यन्तै धेरै मात्रामा यहाँनिर गाडीको ताती लागेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले पहिला देख्न सक्नुहुन्छ यो किसिमको सवारी जाने काम सम्भवतः अब बाटो खुलिसकेको छ। धेरै लामो समय पश्चातको पर्खाइपछि यहाँनिर यो बाटो खुलेको जानकारी गराउन चाहन्छु। यता तपाईँले भने बाटो पास भइसकेको छ दर्शक महानुभावहरू। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर केही ट्राफिक सरहरूले के व्यवस्थापनको निम्ति सहयोग गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँनिर यो सबैभन्दा पहिले चाहिँ यहाँनिर बाइकहरू यसरी सुरुमा लागेको छ भने यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब भने बाटो दिनभरि अत्यन्त ठुलो मात्रामा यहाँनिर काम भएको छ। अत्यन्त ठुलो रिजल्ट पनि यो बाटोले दिन सकेको छ दर्शक महानुभावहरू। यो बाटो अन्तत यहाँनिर खुलिसकेको छ र यसको लागि विशेष गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ वारीदेखि पारीसम्म अब भने यहाँनिर बाटो सुचारू भइसकेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, गाडीको यहाँनिर तार यो छ दर्शक महानुभावहरू। अब वारीदेखि पारी जाने क्रम भइरहेको छ भने पारीदेखि वारी आउने पनि अवश्य नै र अन्तत बाटो सुचारू भइसकेको जानकारी गराउन चाहन्छु। धेरै लामो पर्खाइ पश्चात यात्रुहरू आफ्नो गन्तव्यसम्म पुग्नका लागि अगाडि बढ्न पाउँदाखेरि धेरै उत्साहित भएको केही प्रतिक्रियाहरू पनि म तपाईँहरूमा अवगत गराइसकेको छु। र यसरी बिहानदेखि बेलुकासम्म निरन्तर रूपमा लागेर यो बाटो पुनः सुचारू भइसकेको जानकारी गराउन चाहन्छु। यहाँनिर अत्यन्तै सुन्दर लामबाट लागेकाहरू यहाँनिर सयौँ गाडीहरू
सर ए पहिरो फर्किनु एउटा जाउँ सर।
यसरी पास भएको छ।
यहाँ
सुन्दर यात्रुहरूको उत्साहित भएको बिहानदेखि बेलुकासम्म साँझसम्मको यो पर्खाइ र अन्तत गाडी खुलेपछि यतिका भिड लागेको यो दृश्य सम्भवतः यसको यात्रामा पहिलोचोटि हुनसक्छ। किसिमको गाडीको चार्ज देख्नु भएको छ। विशेष गरेर के हुनुपर्छ यो बाटो अवरुद्ध भइरह्यो। फिलहाल यो प्रदान नगरेपछि ज्ञानबहादुर निरन्तर रूपमा यहाँनिर बाटो निर्माणको निम्ति काम भइरहेको थियो र अन्ततः साँझसम्म पुनः बाटो खुलिसकेको छ र यात्रुहरू आफ्नो गन्तव्यतर्फ लागिरहेको यो सुन्दर दृश्य म तपाईँहरूलाई यहाँनिर खिचाइदिइराखेको छु।
जाउँ
यतिका धेरै यात्राको साधनहरू यहाँ अड्किरहेका थिए र अन्तत यो तरिकाले पूर्ण रूपमा उहाँहरूले केही कुरा पनि भन्दै हुनुहुन्छ। ल हस् हजुर, खुसी हुनुहुन्छ हजुर, खुसी हुनुहुन्छ। ल हस्, धन्यवाद। ल यो छ यात्रुहरूको यो अवस्था। उहाँहरू एकदमै खुसी र उत्साहित भएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर ठुलो मात्रामा गाडीहरू पास हुन सकेको छ दर्शक महानुभावहरू। अत्यन्तै लामो लाइन छ गाडीको, त्यही पनि अब बाटो खुले पश्चात यहाँनिर केही समयमै यसरी ठुलो मात्रामा गाडीहरू पास भइसकेको छ दर्शक महानुभावहरू। यात्रुहरूको विशेष गरेर अनुहारमा र विशेष गरेर सवारी साधन चालक जो जति हुनुहुन्छ उहाँहरूको अनुहारमा भने अत्यन्तै ठुलो खुसी पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, गाडी वारीभरि पारेसम्म सुचारुमा आइसकेको जानकारी गराउन चाहन्छु। तपाईँहरूले यहाँनिर पूर्ण रूपमा देखिराख्नु भएको छ। यो यहाँनिर सानो ढुङ्गाले अवरोध गरेको कारणले गर्दाखेरि हेर्न सक्नुहुन्छ उता हाम्रो ट्राफिक प्रहरीका सरहरूले केही सहयोग पनि यहाँनिर गर्दै हुनुहुन्छ। ढुङ्गा उचालेर बाटो बनाएको निम्ति भनेर यहाँनिर उहाँहरूले देखिराख्नु भएको छ।
तर अलिक पर टिप्नु है मान्छे गुरुबा, अलिक धेरै पर ल।
पूर्ण रूपमा उहाँहरूले सहयोग गरिरहेको छ। अत्यन्तै उदाहरणीय यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। वारीभरि पारेसम्मको यो साथ गाडीको जस्तो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। सम्भवतः भने अब भने पूर्ण रूपमा यहाँनिर गाडी सुचारू र सवारी साधन हुने भनिएको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अत्यन्तै धेरै तपाईँहरूलाई पूर्ण यहाँको दिनभरिको रिपोर्टिङ गरेर देखाएको छु। सम्भवतः म यहाँनिर सही टाइममा आएर तपाईँहरूलाई रिपोर्टिङ गराएको यो दृश्य कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने तपाईँहरूले अवश्य नै दिनुहोला। यति बेला भने कोशी राजमार्ग पूर्ण रूपमा सडक निर्माण भइसकेको छ र पूर्ण रूपमा यहाँनिर सवारी साधन सुचारूमा आइसकेको छ जानकारी गराउन चाहन्छु। यति भने सबैभन्दा पहिला त यहाँनिर यो किसिमले लाइनबद्ध लागेका गाडीहरू, क्युमा रहेका बिहानदेखिको गाडीहरू पूर्ण रूपमा सञ्चालनमा आइसकेको दर्शक महानुभावहरू।
पानी ल्याइदिनु पर्छ।
अब भने सम्भवतः पूर्ण रूपमा यहाँनिर सवारी साधन सञ्चालनमा आइसकेको छ। अत्यन्तै धेरै गाडीको यहाँनिर तपाईँहरूले चाप देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। सम्भवतः भेटारदेखि तलतिर थुप्रै समयसम्म अड्केर या बाटोको कारणले अवरुद्ध भएर बसेका सवारी साधनको यो लाइनहरू तपाईँहरूले परतिर पनि देख्न सक्नुहुन्छ। अत्यन्तै धेरै सवारी साधन यहाँ भिड। सम्भवतः त्यो जुन डाँडा देख्नुहुन्छ दर्शक महानुभावहरू, त्यो डाँडाभन्दा धेरै परसम्म सवारी साधनको लाइन लागेको छ। म तपाईँहरूलाई यति कुरा जानकारी गराउन चाहन्छु। यस्तो छ दर्शक महानुभावहरू, आजको यहाँको सम्पूर्ण रिपोर्टिङ गरेर देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने अवश्य दिन नभुल्नुहोला। ल दर्शक महानुभावहरू,
My blog.
ल नमस्कार हजुर।
नमस्कार हजुर, हाम्रो यतै छ हजुर।
तपाईँहरूको गाडी पनि यतै थियो? कति समयदेखि यहाँनिर बिहानदेखि पर्खिनुभयो?
हामी रातिको 12 बजे, रातको 12 बजे
रातको 12। तपाईँहरू भनेको सबैभन्दा पहिले आइपुग्नु भएको थियो क्या हो? रातको 12 माथि पहिरो भेट्नुभयो।
आइपुग्यो। माथिको पहिरोमा भेट्यो हजुर, माथिको पहिरो भेट्यो।
यतिका पर्खाइ पछाडि अब यहाँको जुन यातायातको सुचारुमा या सञ्चालनमा आयो, कति खुसी हुनुहुन्छ नि?
हो यो लगभग 10-12 घन्टा भयो होला होइन?
10-12 घन्टा।
हजुर,
तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ अब चाहिँ?
अब खुसी नै छौँ, बाटो खुल्दा त खुसी नै हुनु पऱ्यो नि है।
हजुर, अब आफ्नो गन्तव्यमा पुग्नलाई अलिकति सहज भयो। तपाईँहरूले सोच्नु भएको भन्दा अलिकति चाँडो काम भएको आज चाहिँ यहाँ
धेरै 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 चाँडो पानीले राम्रो साथ दियो होइन, यो बाटोलाई पानी रोकियो, रोकिएपछि सहज भयो काम गर्नु, त्यही भएर।
धेरै चाँडो काम भयो। हजुर हजुर हजुर, ल धन्यवाद छ हजुर।
हस् हस्।
ल हजुरहरूलाई पनि धन्यवाद छ, नमस्कार। यस्तो छ दर्शक महानुभावहरू, केही प्रतिक्रिया उहाँहरूले लिइहाल्नु भएको छ। उहाँहरू रातको 12 बजे सम्भवतः यहाँनिर तपाईँहरूले देख्नुभएको हुन्छ, रातको 12 बजे यहाँनिर आइपुग्नु भएको रहेछ। यस्तो छ। अब हाम्रो दाजु पनि नमस्कार हजुर।
हेलो, हामी त 10 बजीदेखि यहाँ।
10 बजीदेखि अब अहिले भर्खरै मात्रै यातायात सुचारू भयो, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर, बल्ल बल्ल खुसी भयौँ। अघि त निराश भएको थियौँ, अब धेरै टाइम लाग्छ भनेर। अहिले त एकदम खुसी, खुलिसक्यो।
हजुर ल हस् धन्यवाद हजुर।
हुन्छ, हस्, धन्यवाद है।
हतारमा हुनुहुन्छ? ल हस् धन्यवाद छ।
हजुर।
यस्तो छ दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ अत्यन्तै खुसी छन्, किनभने सोचेको भन्दा अत्यन्तै चाँडो यहाँनिर यातायात सञ्चालनमा आएको भन्ने कुरा धेरै जसोले राख्नुभएको छ र उहाँहरूलाई के प्रतिक्रिया लिने क्रममा पनि तपाईँहरूले सुनिहाल्नुभयो। सम्भवतः यो अत्यन्तै छिटो काम भएको भन्ने कुरा आएको छ। हुन पनि रातभर अत्यन्तै ठुलो वर्षा भएको र वर्षा पश्चात तपाईँहरूले यहाँनिर देखिराख्नु भएको यो जुन सडक खण्ड छ, यो सडक खण्ड पूर्ण रूपमा परदेखि वारी जुन छ तपाईँहरूले देखिराख्नु भएको यहाँनिर यो पूर्ण रूपमा खोलाले कटान गरेको थियो र माथि जुन तपाईँहरूले देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू, यो लगभग हेरिरहँदाखेरि आधिकारिक तपाईँहरूलाई भनिरहँदाखेरि सम्भवतः 500 मिटरभन्दा लामो सडक अवरुद्ध थियो र अत्यन्तै द्रुत गतिमा यहाँ काम भएको देखिन्छ र यातायात व्यवसायी र टाढा टाढा पुग्नुपर्ने धेरै जसो यात्रुहरूलाई बाटो खुले पश्चात अत्यन्तै खुसी भएको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। म पनि तपाईँहरूसँग सम्भवतः अब यहाँदेखि बिदा माग्छु। आजको सम्पूर्ण दृश्य मैले तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, कति सन्देशमूलक र कति जानकारीमूलक लाग्यो? यदि मन पऱ्यो भने तपाईँहरूले लाइक सेयर एन्ड कमेन्ट गर्नु नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू भन्दै म पनि तपाईँहरूसँग यति बेला तम्मरको किनारबाट बिदा मागेँ र अन्ततः कोशी राजमार्गमा ठप्प भएर बसेका सवारी साधनहरू बाटो निर्माण पश्चात या पुनर्निर्माण पश्चात पूर्ण रूपमा सञ्चालनमा आइसकेको जानकारी गराउँदै म पनि तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य। यहाँ हुनुहुन्छ रहेछ हाम्रो आन्टी। नमस्कार हजुर, तपाईँ कति बजीदेखि बस्नु भएको थियो यहाँनिर?
नमस्कार। हामी कति 3 बजेतिर होला हौ।
3 बजे भनेपछि अलिक पछाडि। अब त सवारी साधन चल्न थाल्यो।
3 बजे।
कहाँसम्म हिँड्नु भएको थियो तपाईँ?
हामी घर हिँडेको छिन्ताङ।
हजुर, यो बाटो हेरिरहँदाखेरि जुन तपाईँहरूले सोचेको भन्दा आज अलिक छिटो र अलिक धेरै काम भएको हो भन्ने देखिन्छ, तपाईँलाई कस्तो लाग्छ?
धेरै धेरै राम्रो लाग्यो नानी।
काम छिटो भएको जस्तो लाग्छ?
छिटै लाग्यो।
छिटो मात्रामा काम भयो र पूर्ण रूपमा सवारी साधन सञ्चालनमा आएको छ।
डोजर छिटो आयो अनि त्यही भएर छिटो काम भयो।
हजुर, भनेपछि तपाईँको पर्खाइहरू जुन थियो अब पुरा भयो, खुसी हुनुहुन्छ।
हजुर हजुर।
ल यहाँनिर धन्यवाद छ। यहाँनिर हाम्रो बाजे, उहाँ दिदी पनि हुनुहुन्छ, उहाँ दाजु, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ पक्कै।
हुन्छ ल खुसी।
ल हस् हजुरहरू शुभ यात्रा है। ल यस्तो छ दर्शक महानुभावहरू,